तुलसीपुर जाँदैछौँ। कपुरकोट त्यही हो, कपुरकोट छोडेर, कपुरकोटको डाँडा छोडेर हामी सिरी एयरलाइनमा तुलसीपुर झर्दै।
ए तुलसीपुर बस्नु हामीलाई ए टाइम पनि
हजुर।
कति बजेर
कमल खिच्ने त यहाँ छ गाडी।
हजुर,
आइग्यो आइग्यो समातेर हाल्यो ल माथि एउटालाई पैसा पछि त्यो सानो बोका
के हो? खै
जुधिराख्नु होला। कोही रहन्छ गाडी पछाडि हालेर बालेर
यस्तो गर्नु हुँदैन। ल कति नै पर्ला र त्यसको होइन, कति केजी होला र?
होइन लिएर राख्ने नि।
अनि त यो त भित्र गट्टे आउँछ नि त, त्यसमा झोल खाने होइन।
अनि
मैले त मृग सिर्ग देखिएछ रे, यस्तो त मृग देखिन्न पनि
मिर्ग कहाँमा देखेला मिर्ग यहाँ
मृग यहाँ हुन्न यहाँ।
मिर्ग त नेपाल
होइन।
मिर्ग
पहाडमा पनि हुन्छ मृग त, तर यो घना
के भयो?
जङ्गल चाहिन्छ कि। बिस्तारै हाँक्नु, बिस्तारै हाँक्नु दाइ, बाटो खराब छ। तपाईँ पहाडका लागि फिट ड्राइभर होइन शिर दाइ,
धेरै सजा गरिदिनुहोस्, म उहीँ नेपालमा चाहिँ ठिक छु भन्नुहुन्छ त अनि।
आतिनुहुन्छ कि पहाडमा? तराईमा यस्तो मजा आउँछ शिर दाइ, सिरी एयरलाइन होइन,
त्यसै भयो
पहाडमा आतिनुहुन्छ कि दाइ? त्यो हातै त्यही बसेर नि होला।
के हो तल कतै जो पनि त्यही हो तल।
मलाई मैले यहाँको दाङको खोला देख्नु नै रिङ्गटा लाग्थ्यो त यहाँ त्यो खोलामा हाल्दाखेरि, त्यो धमिलो पानी कहिले नदेखेको भए।
तराईमा चलाइराखेको होइन।
सरा हुन्छ दाइ, नरिस्यो।
शिर दाइलाई होइन हो, सरुवा छोरालाई चाहियो शिर दाइ। शिर दाइ त यहीँ बिदाइहाल्नुहुन्छ दुई पल।
छोरा त अब गाडी आयो त्यहाँ अहिले उनीहरूलाई गाडी।
गाडी मगाउला नि म्याडमले, अब म्याडम शक्तिशाली म्याडम आउनु गाडी आउने गाडी अब आयो बासु अधिकारी म्याडमले एकचोटि फोन गरिदियो बासु अधिकारी अन्त तिन लाख गाडी पनि फटाफट हुन्छ। बासु अधिकारी गाडी पनि म्याडमको गाडी पनि गाडी के अरे कर्णाली जसरी सिलगढी कर्णाली गएर आएपछि गाडी 30-40 हजारको त मलाई लागिहाल्यो त्यहाँ। बाटो साह्रै उकालो।
कच्ची बाटोमा हिँडेपछि त गाडी चाहियो कि।
स्कर्पियो किन्न लागेको छ क्या
खै किनेको त अब होला क्या, त्यो ढालावाला किनेको त्यो कामै छैन।
रामदी झरेर कपुरकोट हुँदै रामदी झरेर होइन गीत।
अनि राम्रै धेरै भेरी गुड।
राम्रो
ब्याम्बोपट्टि स्टेप
अहिले चाहिँ यो प्लास्टिकको
आएको बजार घुमेर फर्केँ एक्लै। आएको मोडमा यसो हेरेको सल्यान त्यहाँनिर कति बन्द किलोमिटर कति भयो गाडी गरेँ। अब 2 घन्टा बाटो रहेछ ल
बाटो राम्रो भए त त्यो तर बाटो
त्यतिखेर बाटो राम्रै थियो, सिङ्गल बाटो पनि सिङ्गल थियो, सानो बाटो थियो, तर त्यस्तो थिएन साह्रो पिची पिची तर चाहिँ ठुल्ठुलो ट्रकहरू हुन्थ्यो होइन, साइड नदिएर तिनीहरूको पछि पछि हिँडिरहनु पर्ने क्या।
त्यतिकै राम्रो थियो।
अब बाटो सानो
ओ त्यो माथि लगेको बाटो हेर्नु त त्रिभुज टेङ्गल आएको।
त्यही ठिक ठिकै बाटो छ।
दाइले ओभरट्याक गर्न खोजे जस्तो छ। छोड्दैन, छोडिदिनुहोस्।
सबै यिनले बिगारिरहनु बाटो।
बाटो बिगारेर टिप्पर नै त हेभी लोड लिएर आउँछ होइन।
बिगार्ने। त्यस्तो 10,000 15,000 15,000 20,000 दिन्छ।